अहिलेसम्म त कारोबार त गर्नुभएको छैन, बिक्री त भएको छैन नि।
हाम्रो चाहिँ 6 टुक्रा गइसक्यो सर, 6 टुक्रा गइसक्यो सर।
ए 6 टुक्रा गइसक्यो है। हजुर हजुर।
अनि हाम्रो उहाँ एकजना सरले पनि लिनुभएको छ।
ए उहाँ सरले पनि ल्याइसक्नु भएको छ।
हजुर हजुर हजुर।
ल एकैछिन है सर, उहाँसँग पनि कुराकानी गर्नेछु। नमस्कार सर, नमस्कार।
नमस्ते।
हजुरले यहाँ एउटा टुक्रा जग्गा लिनु।
हो, धेरै वर्षदेखि जग्गा खोजिरहेको थिएँ अनि उत्कृष्ट जग्गै भेटिनँ मैले।
हजुर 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 हजुर
उत्कृष्ट जग्गै नभेटेपछि अनि यहाँ उहाँ भाइले चाहिँ यहाँ उत्कृष्ट जग्गा छ, बत्ती, धारो, पानी, तपाईँको सडक, ढलान बाटो, स्कुल होइन, सबै भ्यूको लागि पनि काठमाडौँ सहर टक्क बेलुका भएपछि भ्यू देखिने भनेपछि मलाई चाहिँ मेरो मन, उहाँले मुखले भन्नुभएको थियो तर मेरो होइन होला जस्तो लागेको थियो।
हजुर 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 हो। हजुर हजुर, धरहरासम्मै देखिन्छ होला यहाँ त।
यहाँ आएपछि चाहिँ ठ्याक्कै मैले सही ठाउँमा फेला पारेर लगानी गरेँ जस्तो लाग्यो मलाई अहिले।
हजुर हजुर, तपाईँले खोजे जस्तै जग्गा पाउनुभयो,
एकदम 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 सही ठाउँमा फेला पारेको छु मैले। अब म यहाँ घर बनाइहाल्छु।
घर बनाइहाल्नुहुन्छ है।
म मात्रै होइन, मेरो आफन्तहरूलाई पनि ल्याएर एक दुई टुक्रा यहाँ कुरा गरिसकेको छु, ल्याएर यहाँ किनाउने मैले विचार गरिरहेको छु।
ए यो जग्गा पछिको लागि एकदम फाइदा देख्नुभयो हजुरले।
एकदम राम्रो, धेरै राम्रो। फाइदा भन्दा पनि यो ठाउँ उत्कृष्ट ठाउँ हो। समाज, बस्ती, पानी, बत्ती, बिजुली, स्कुल, कलेज, त्योभन्दा उत्कृष्ट के हुन्छ हाम्रो सोसाइटीको लागि, हाम्रो लागि होइन।
हजुर हजुर हो। हजुर हजुर, रेट पनि त मिलाएर पाउनु भएन नि वरिपरिभन्दा,
एकदम एकदम धेरै राम्रो, धेरै राम्रो रेटमा दिनुभएको छ। यो रेटमा कहीँ पनि पाइँदैन।
एकदमै सस्तो है।
एकदम सस्तो, एकदम सस्तो।
ल सर, हजुरले छिट्टै घर बनाउनु होला, हजुरलाई बधाई दिन चाहन्छु।
हस् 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 हस्।
हजुरलाई पनि एकदमै धन्यवाद है। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि यो जग्गा हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ, किनकि काठमाडौँको थापा डाँडामा रहेको तपाईँले एउटा गाडी किन्ने मूल्यमा यो जग्गा आफ्नो नाममा बनाउन सक्नुहुनेछ, एउटा घडेरी है गाडी किन्ने मूल्यमा। आहा, नि मौकाको फाइदा उठाइहाल्नु होला। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब तपाईँलाई जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु होइन, त्योभन्दा पहिले यहाँ जग्गा धनी हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु है त। नमस्कार सर, नमस्कार, आरामै हुनुहुन्छ सर?
नमस्ते, म एकदम ठिक छु सर।
यस्तो राम्रो जग्गा प्लोटिङ गर्नुभयो रहेछ हजुरले होइन।
हजुर सर।
हजुरकै जग्गा किन किन्ने, यो किन्दै गर्दा के के फाइदा छ भनिदिनुहोस् त सर।
फाइदा यस्तो छ सर, लगानी गरेपछि सर 100% नाफाको जग्गा हो सर हाम्रो।
हजुर हजुर
यहाँ कुनै पनि न खोला छ, न पहिरो जान्छ, न कुनै, हेर्नु न सर, तपाईँको कुनै पनि संरचना बिग्रिँदैन।
हजुर हजुर
यदि बिग्रिएको खण्डमा सम्म यो चाहिँ तपाईँको बारीको पाटो पाटो थियो सर, त्यो बारीको पाटोमा गरेको प्लटिङ हो सर।
हजुर हजुर, यो त हाइटमा सम्म एरिया देख्छु नि मैले। हजुर हजुर
हाम्रो जम्मा दुईवटा गरा थियो यहाँ, तपाईँको दुईवटा गरासम्म आएर गरेको प्लटिङ हो।
हजुर हजुर
तपाईँको पहिरो पनि जाँदैन यहाँ, केही पनि हुँदैन सर।
हजुर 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 हजुर,
यो 100% नाफा हुने जग्गा हो सर। अहिले तत्काल घर बन यो 4 रोपनीमा सर, 4।
यो कति रोपनीमा गर्नुभएको छ सर? 4 रोपनीमा।
हजुर।
कति कति आनाको टुकुराहरू छ?
यो चाहिँ हाम्रो 3 आना, 3.5 आना, अनि 3.75 आना, 4.5 आनासम्मको टुक्रो छ सर।
हजुर हजुर हजुर, 3 आनादेखि 4.5 आनासम्मको टुकुरा।
हजुर सर, हजुर।
अनि यो बाटो त ढलानै देख्छु त सर होइन, यो कति फुटे हो होइन, भित्री बाटो कति छ त्यो पनि खुलाइदिनुहोस् न।
यो चाहिँ तपाईँको 15-16 फुट छ यो ढलान बाटो।
ढलान बाटो। हजुर हजुर, भित्री बाटो 13 फुटे राख्नुभएको छ।
हजुर, भित्री बाटो चाहिँ हामीले 13 फुट राखेको छ सर। हजुर सर।
अब नजिकै घरहरू पनि देख्छु, तुरुन्तै किनेर घर बनाएर बस्न मिल्छ कि मिल्दैन?
अहिले नै तपाईँको अहिले नै आज भोलि नै घर तुरुन्तै घर बनाएर बस्न पनि मिल्ने योग्य जग्गा हो हाम्रो सर।
हजुर हजुर
वरिपरि हेर्न सक्नुहुन्छ, पुरै ठुलो ठुलो घरहरू बनिसकेको छ।
हजुर हजुर, पानीको धारो पनि देखिरहेको छु, बत्तीको पोल पनि अगाडि छ, अनि स्कुल पनि अगाडि देख्छु नि सर,
अब खानेपानीको सुविधा यो भयो, बत्तीको पोल यही भयो, बाटो ढलान भयो सर, सबै सुविधा सम्पन्न छ सर। प्लट स्कुल सर, यो सरकारी स्कुल हो सर यो।
सरकारी स्कुल ठ्याक्कै जग्गाको अगाडिपट्टि है।
हजुर, अगाडि चाहिँ सरकारी स्कुल छ सर हाम्रो।
ल सर, अब जग्गा हेराउन सर, जग्गा कुन कुन जग्गा हो किताहरू बताइदिनुहोस् न सर।
यो हाम्रो 3.5 आनाको सर, यो 3.5 आनाको किता हो सर।
हजुर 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 हजुर
अनि यो हाम्रो 4 आना, अनि यो 4.5 आनाको किता सर, अनि ऊ त्यो 3.75 आनाको सर, अनि त्यो 3.5 आना, अनि त्यो पल्लो पनि 3.5 आना 1 पैसा, अनि पल्लो चाहिँ 3.5 आना सर।
हजुर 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 हजुर, ए छानेर लिन सकिन्छ है।
छानेर लिन सक्नुहुन्छ सर।
अब यो यता भित्री 13 फुटे बाटोको कुन कुन छ त्यो पनि यसो सर जानकारी गराइदिनु।
यो भित्री 13 फुटको चाहिँ सर यो 4 आना, यो पनि 4 आना 2 दाम, अनि यो 3.75 आना, अनि त्यो तलको तपाईँको 5 आना र 5.5 आना पासै भइसक्यो, पासै भइसक्यो।
हजुर हजुर, ए हजुर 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 हजुर, ए हजुर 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 हजुर,
अनि यो दुईवटा, यो पनि तपाईँको दुईवटा बैना भइसकेको छ। अब हाम्रो सरले पास हुँदैछ यो दुईवटा।
ए भर्खर यो अब फिनिसिङ गर्नुभएको कति भयो?
अनि हजुर,
मैले त भर्खरै जस्तो देख्छु त।
यो हाम्रो तपाईँको फिनिसिङ गर्दा गर्दै हाम्रो यहाँ चाहिँ 6 टुक्रा जग्गा तुरुन्तै गएको सर।
ए हजुर हजुर, 6 टुक्रा तुरुन्तै गयो काम गर्दा गर्दै है।
हाम्रो चाहिँ तुरुन्तै गएको सर, हाम्रो तुरुन्तै गयो सर, तुरुन्तै काम भर्खर संरचना काम चाहिँ हाम्रो हिजो अस्ति मात्रै सक्यो।
ए हजुर हजुर,
हजुर, यो चाहिँ हामीले तुरुन्तै पास गरेर दिएको सर। हाम्रो तत्काल पास हुने जग्गा सर हाम्रो यो।
ए हजुर हजुर, हो। अब यो जग्गा लिँदै गर्दा लोनको सुविधा छ कि छैन सर, त्यो पनि खुलाइदिनुहोस् होइन।
यो हाम्रो एकदम सर, हाम्रो चाहिँ तपाईँको यदि पैसा नपुगेको खण्डमा हामी आफैले कस्टमरलाई चाहिँ बैङ्कमा यही जग्गा राखेर रोका राखेर हामी 50% लोनको व्यवस्था गरिदिन्छौँ सर।
हजुर हजुर, 50% लोनको सुविधा है।
बैङ्क तपाईँको हाम्रो
अब यो जग्गामा आउने बाटोको लोकेसन पनि सर र भनिदिनुहोस् न सर।
यो चाहिँ तपाईँको बौद्ध जोरपाटी हुँदै यो साखु साली नदीबाट लगभग 300 मिटर माथि लाउने एउटा फर्स्ट ढलान छ तपाईँको साली नदी मन्दिरबाट अलि यता अगाडि आएपछि त्यो फर्स्ट ढलानबाट सिधै लाउने भ्यू रिसोर्ट जाने बाटोमै आउँदा ठ्याक्कै ठ्याक्कै यो जग्गामा आइपुग्न सक्नुहुन्छ सर, आइपुग्न सक्नुहुन्छ सर।
हजुर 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 हजुर, यो जग्गामा टुप्लुक्कै आइपुगिन्छ है। ल सर, सानो जानकारी राख्नु हो। अब मूल्य पनि लगभग मोटामोटी खुलाइदिनुहोस् न।
मोटामोटी सर अब उहाँहरूले पहिले फिल्ड भिजिट गर्नुहुन्छ अनि आउनुहुन्छ, मन परेको खण्डमा हामी मिलाएर दिन्छौँ सर, जग्गा मिलाएर दिन्छौँ सर।
हजुर हजुर, यो एरियाको भन्दा मिलाएर दिनुहुन्छ है।
हाम्रो यो एरियाकै हाम्रो सुविधा सम्पन्न प्लटिङ हो, देख्न सक्नुहुन्छ तपाईँको बाटो ढलान छ, बत्तीको पोल छ, बत्ती छ, खाने पानीको सुविधा छ, सुविधा सम्पन्न प्लटिङ सर हाम्रो यो।
हजुर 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 हजुर, ल सर, सानो जानकारी राख्नु हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है। आहा, नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिकाको ठ्याक्कै यो थापा डाँडामा रहेको यो जग्गामा आउनको लागि तपाईँहरू काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँको रिङ रोड, चाबेल, बौद्ध, जोरपाटी, थली, डाँची अलिकति अगाडि आउनु, साखुभन्दा ठ्याक्कै अगाडि साली नदीको मेला पनि लाग्छ। तपाईँहरू मेलामा पक्कै पनि आउनुभयो होला। त्यही मेलाको अलिकति माथि हाइटमा रहेको सरर यो ढलान बाटो टच पूर्व दक्षिण फेस गरेको 4 रोपनी चान्चुनमा गरिएको प्लोटिङको जग्गा। यसमा तपाईँले अगाडि यो ठुलो 16 फुटे ढलान बाटो पाउनुहुन्छ भने भित्री बाटो 13 फुटे, वरिपरि घर नै घर बनेको ठाउँमा पानी बत्ती सबैको सुविधा पाउनुहुन्छ। अगाडि स्कुल पनि रहेको छ। अब यो जग्गा आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाएर लिन सक्नुहुनेछ। यो एरियामा चलन चल्तीको मूल्यभन्दा एकदमै मिलाएर दिन्छु भन्नुभएको छ एक नम्बरमा। दुई नम्बरमा भनेको जग्गा हेर्दा बित्तिकै किनौ किनौ लाग्ने जग्गा रहेको छ, एरियाकै राम्रो भन्दा पनि हुन्छ। अब यो जग्गा लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस् है। केही टुकुरा त बुक पनि भइसकेको छ, अझै राम्रो राम्रो टुकुरा पनि बाँकी रहेको छ है त। हालचालै यो फिनिसिङ गर्नुभएको छ, वाल लाएर तपाईँले हेर्न सक्नुहुन्छ। अब साइडमा मैले जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।